लाखभन्दा बढी शिक्षकहरू आज यो नयाँ बानेश्वरदेखि माइतीघर मण्डलाको सडकमा तपाईँहरूले देख्न सक्नुहुन्छ। कति जति आउनु भएको छ आज?
आज हामी थुप्रै छौँ, हामी 1 लाखभन्दा चाहिँ माथि चाहिँ हामी शिक्षकहरू छौँ। 77 जिल्लाबाट चाहिँ हाम्रो प्रतिनिधित्व छ।
यो सरकारले नेताहरू र आफ्नो दुनो सोझ्याउन रातारात जे पनि गर्न तयार हुन्छन्, तर नेपालका आम शिक्षक कर्मचारीहरूको बारेमा यिनीहरू सोच्ने पक्षमा छैनन्।
हाम्रो माग। यसलाई नजरअन्दाज गर्ने प्रयत्न सिर्जना भयो भने शिक्षक विरोधी जुन नेताहरू छन् तिनलाई छानी छानी।
ओली सरकारले तपाईँहरूलाई सडकमा उकासिरहेछ।
अहिले यहाँ सुताइरहेको भन्नु न, उकासे होइन क्या, सुताएको भन्नु न। झुक्क्याइँदै गयो, झुक्क्याइँदै गयो, धैर्यताको नि बाँध हुन्छ होला नि। फुटेन त लागि हुँदै हुँदैन, बुझ्नुहोस् न, हुँदै हुँदै हुँदैन।
उधारो सम्झौता हुँदैन, प्रश्न भन्नु, प्रश्न भन्नुहोस् तपाईँ।
राजनीतिक दलको नाममा शिक्षकहरूलाई खेताला बनाउने, चुनाव आएपछि भारी बोकाउने, हामीसँग आएर आन्दोलनमा समर्थन छ भनेर हाम्रो आन्दोलनकारी साथीहरूसँग आएर सँगै बसेर फोटा खिच्ने, सेल्फी लिने।
ओलीजीको सरकार बडेमानको सरकार भन्नुहुन्छ, दुई तिहाईको सरकार भन्नुहुन्छ। तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, ओली सरकारलाई यो भिड भनिन्छ तिनकुनेको प्रदर्शन अराजक थियो, ठिक छ, मान्यौँ, यत्रो शालीन भव्य र सभ्य आन्दोलनले प्रभाव पार्दैन भन्ने सन्देश नदिनु होला।
यदि उहाँ कान सुन्नुहुन्थ्यो भनेदेखि हाम्रा यी आवाजहरू सुन्न सक्नुहुन्थ्यो, यदि आँखा देख्न सक्नुहुन्थ्यो भनेदेखि यो तिनकुनेदेखि उहाँसम्मको भिडलाई उहाँले किन नजर लाउन सक्नु भएन? यदि मुख फराउन सक्नुहुन्थ्यो भने उहाँ तोतै बोल्नुहुन्न, शुद्धै बोल्नुहुन्छ, नेपाली उखान तुक्का हाँक्नुहुन्छ उहाँ।
ऐन जारी नहुन्जेलसम्म तपाईँहरू यो सडकबाट हट्नुहुन्न, तपाईँहरू जानुहुन्न, कुनै हालतमा जानुहुन्न।
हट्दैनौँ हामी, जाँदैनौँ हामी, कुनै हालतमा पनि जाँदैनौँ हामी। ऐन जारी भइसकेपछि मात्रै यो सडक छोड्छौँ।
हिजोका दिनदेखि झन् मास तातिराखेको छ, आगामी दिनमा झन् तात्नेवाला छ। यो निर्णयार्थ नभइन्जेलसम्म शिक्षकहरू यहीँ रहन्छ।
मैले एकैछिन रोकेँ ल अलिकति। तपाईँहरू यो फोहोर कलेक्सन गरिरहनु भएको छ, कतिपय आन्दोलनहरूमा चाहिँ यसरी फोहोर कलेक्सन गरेको हामीले देखेका छैनौँ होइन, यसले के सन्देश तपाईँहरू दिँदै हुनुहुन्छ भन्नुहोस्?
हामी यस्तो छ, अब हामी चाहिँ शिक्षक भयौँ। शिक्षकहरूले वास्तवमा भन्ने हो भने बालबालिकालाई मात्र होइन कि ठुलो मान्छेलाई पनि पढाउनु जरुरी छ।
तपाईँहरू नेताहरूलाई सरकारलाई घुँडा टेकाइदिनुहुन्छ, जारी गर्नै पर्छ ऐन।
टेकाउँछौँ हामी, ऐन गर्नै पर्छ, उपाय छैन।
यो सडकबाट हामी ओली सरकारलाई आग्रह गर्न चाहन्छौँ, शिक्षा ऐन चाँडोभन्दा चाँडो तत्काल जारी गरोस्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नयाँ बानेश्वरदेखि माइतीघर मण्डलाको हामी बिचमा छौँ। बिजुली बजार हामीले जस्ट बानेश्वरतर्फको हामीले क्रस गरेका छौँ। आज नेपाल अधिराज्यभरबाट 1 लाखभन्दा बढी शिक्षकहरू आज यो नयाँ बानेश्वरदेखि माइतीघर मण्डलाको सडकमा तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँहरूले यो भिड हेर्नुहोला। र आज शिक्षकहरूको एउटै माग छ कि शिक्षा ऐन जारी गर्नुपर्छ, उधारो सम्झौता हुँदैन। तर ओलीजीको र शिक्षा ऐन हामी नलिकन हामी जाँदै जाँदैनौँ भनिरहनु भएको छ।
लिएरै जान्छौँ, जाँदै जाँदैनौँ।
ओली नेतृत्वको सरकारले भन्दैछ उहाँहरूको ऐन जारी गर्नको लागि 12 गते बर्खे अधिवेशन बोलायौँ, तर यसमा अहिले शिक्षकहरूले विश्वास गर्नुभएको छैन, किनभने विगतमा पटक पटक उहाँहरूलाई धोका भएको छ। त्यही होइन त कुरा?
ओहो, त्यही हो। हामी
एकदम हामी शिक्षा ऐन लिएरै जान्छौँ।
तपाईँहरू अब शिक्षा ऐन जारी नभइकन तपाईँहरू जानुहुन्न।
शिक्षा ऐन जारी नभइकन जाँदै जाँदैनौँ। अझै आइरहेका छन्, अझै साथीहरू आइरहेका छन्।
अब दुई तिहाईको सरकार, बडेमानको सरकारले भन्दा पनि विश्वास किन भइरहेको छैन भन्नुहोस् त?
दुई तिहाईको सरकारले हामीलाई विश्वास किन लागेको छैन भन्दा आज 15 दिनसम्म पनि यो नेपाल सरकारले चाहेको भए, यो दुई तिहाईको सरकारले अथवा तीनजना नेताले शेरबहादुर देउवा, केपी ओली र प्रचण्डजीले चाहेको भए आजसम्म हाम्रो शिक्षक साथीहरू लाखौँको सङ्ख्यामा बानेश्वरदेखि अथवा चाहिँ हामी माइतीघर मण्डलासम्म रोडमा बस्नुपर्ने अवस्था थिएन। त्यसैले हामीलाई विश्वास छैन यो सरकारले। यो सरकारले नेताहरू र आफ्नो दुनो सोझ्याउन रातारात जे पनि गर्न तयार हुन्छन्, तर नेपालका आम शिक्षक कर्मचारीहरूको बारेमा यिनीहरू सोच्ने पक्षमा छैनन्। त्यसैले हामी विश्वस्त छैनौँ, त्यसैले हामीले रोड छोड्नेवाला छैनौँ।
आज कति जति हुनुहुन्छ? मैले त 1 लाखभन्दा बढी भने।
आज झन्डै झन्डै 1,50,000 जति छौँ जिल्ला र प्रदेशको डाटा अनुसार। हामीले लगेको जिल्ला र डाटा अनुसार 1,50,000को हो र अझै हरेक जिल्लाबाट थपिने क्रम जारी छ।
1,50,000 अझै थपिने क्रम जारी छ, आह्वान गरिसक्नुभयो, अब शिक्षकहरू थपिँदैछन्।
आज चाहिँ अझै हरेक जिल्लाबाट थपिने क्रम जारी छ, थपिँदै हुनुहुन्छ।
जस्तो नि तपाईँ त स्वयंसेवक पनि हुनुहुन्छ, तपाईँहरूको मुख्य कर्तव्य चाहिँ यो अहिले सडक प्रदर्शनमा के के भइरहेछ, तपाईँहरू के गर्नुहुन्छ?
अहिले हामी मुख्यतया यो नेपाल शिक्षक महासङ्घको यो आन्दोलनको स्वयंसेवक परिचालन समितिमा हामी केन्द्रीय परिचालन समितिमा 40 जनाको थियो, आज बढाएर हामीले 180 पुगाएका छौँ र प्रत्येक प्रदेश कमिटीमा पनि आज चाहिँ 180 जनाको गरेर प्रदेशलाई पनि ह्यान्डलिङ गर्ने र हामीले यसलाई माइतीघर मण्डेलादेखि बानेश्वरसम्म पुगुन्जेलसम्म हामीले यसलाई व्यवस्थित गर्छौँ। हामीले तिनवटा रोमा आउँदाखेरि गाडीदेखि लिएर सुरक्षाकर्मीको साथलाई लिएर हामीले यसलाई व्यवस्थित गर्छौँ र साथसाथै यहाँ आइसकेपछि मञ्च व्यवस्थापनदेखि लिएर अब कार्यक्रम सकिसकेपछि रोड व्यवस्था सरसफाइलाई पनि हामीले व्यवस्थापनलाई विशेष ख्याल गर्छौँ र वरपरका दायाँ बायाँमा रहेका रोडमा रहेका बोट बिरुवाहरूको सुरक्षामा पनि हाम्रो दस्ता खट्छ। र एउटा अर्को प्रमुख काम हामीलाई हिजोदेखि एउटा चुनौती थपिएको छ। एउटा हिजोदेखि हामीले नयाँ काम के त भन्दा यो सरकारले हाम्रो शिक्षक साथीहरूभित्र भिजिलान्तेहरू पठाएर यो आन्दोलनलाई तुहाउनतिर लागेको सुइँको पाइसकेपछि आजदेखि हामी 180 जनाको टिम छ।
भिजिलान्ते
त्यो टिमले प्रत्येक भित्र घुसेर आइडी छ कि छैन, टिचर हो कि होइन, त्यो पनि पहिचान गर्नतिर आजदेखि हामी लागेका छौँ। नेपाल शिक्षक महासङ्घको निर्देशन अनुसार हाम्रा कमान्डरहरू हुनुहुन्छ। आजदेखि 180 जना छौँ, प्रत्येक घटकबाट छौँ हामी, केन्द्रले दिएको घटकबाट यो 15वटा घटकबाट हामी स्वयंसेवकहरू परिचालित छौँ। आजदेखि हामीले विशेष गरी सूचना, एउटा विशेष सूचना आएको छ कि यो आन्दोलन जसरी हुन्छ भड्काउने, पुलिस प्रशासनलाई दमन गर्न लाउने र जसरी उत्तेजित बनाउने र हाम्रा शिक्षक साथीहरू त धेरै सबै त युवा छैनन्।
उत्तेजित बनाउने
अब भोलिबाट हामीले एउटा नयाँ रणनीति अपनाउँछौँ। प्रत्येक जिल्लाबाट युवाहरू 10 जना युवा लियौँ भने 770 जना युवा हुन्छन्। हाम्रा वृद्ध महिला अथवा चाहिँ जो जाँगर नभएका टिचरहरूलाई हामी अलि पछाडि राख्छौँ र फ्रन्ट साइडमा 770 जनाको दस्ता खट्नेवाला छ। र यो सरकारलाई नगलाएसम्म हामीले यो सरकारलाई हामीले चाहिँ जित नभउन्जेलसम्म हामी सडकमै भइराख्छौँ, फर्केर जाँदैनौँ। प्रत्येक जिल्लाबाट थपिने क्रम जारी छ र हामी स्वयंसेवक काम भनेको आजदेखि हामीले 4वटा काम गर्छौँ। उताबाट आउँदाखेरि व्यवस्थित गर्ने काम गर्छौँ र साथसाथै यहाँ चाहिँ यो उसलाई चाहिँ हामीले व्यवस्थित गर्छौँ र यो सकिसकेपछि हामीले यसलाई चाहिँ सरसफाइ गरेर हामीले घरतिर पठाउँछौँ। र साथसाथै हामीलाई एउटा अर्को चुनौती छ, भ्यालीभन्दा बाहिरबाट आउनुभएका शिक्षक साथीहरूलाई कतै खानपिनको व्यवस्था अथवा बसाइको व्यवस्थापनमा कहीँ कतै केही अप्ठ्यारो आएछ भने हामी भ्यालीका स्कुल काठमाडौँ, भक्तपुर र ललितपुरका स्कुलका प्रधानाध्यापकहरूसँग कोअर्डिनेट गरेर हामीले बस्ने व्यवस्था र साथसाथै सहुलियत रूपमा खाना खानेको व्यवस्था पनि हामीले मिलाउँछौँ। र साथसाथै अर्को पनि हामीले भोलिन्टियरले आजदेखि एउटा अर्को नयाँ सोच बनाएका छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरका केही स्कुलहरू खुलेका छन्, केही स्कुलले भर्ना लिएका छन् भन्ने जानकारीमा आएको छ। त्यसैले प्रत्येक घटकबाट हामीले केही 20-25 जनाको हामीले एउटा फोर्स बनाएर यहाँका भ्यालीका विद्यालयहरू निरीक्षण गर्न पनि पठाइरहेका छौँ। त्यो काम पनि स्वयंसेवकले नै ह्यान्डलिङ गरिरहेको छ।
तपाईँहरूले गर्नुभएको छ।
धन्यवाद।
अवश्य पनि त दर्शकवृन्द, यति बेला हामी ओली सरकारलाई के भन्न चाहन्छौँ भने आज 15-16 दिनदेखि जुन शिक्षकहरूले सडक सङ्घर्ष गर्नुभएको छ असाध्यै शान्त छ, उहाँहरूको जिम्मेवारी पनि बताउनु भएको छ। र अर्को गम्भीर र महत्त्वपूर्ण कुरा उहाँले के गर्नुभयो भन्दाखेरि भिजिलान्तेको प्रयोग गर्ने पनि सङ्केत पाएको छु भन्नुभयो। खबरदार, हामी पनि यहाँबाट खबरदारी गर्न चाहन्छौँ मिडियाको तर्फबाट, यस्तो हरकत सरकारले नगरोस्। एकातिर सभ्य खालको शान्तपूर्ण एउटा सभ्य अनुशासित सडक सङ्घर्षलाई पनि नसुन्ने, अनि उच्छृङ्खल भयो भने गोली ठोक्ने, अनि माग चाहिँ कसरी राख्ने। त्यसले गर्दा यो शान्तिपूर्वक अनुशासित यो सडक सङ्घर्षलाई सरकारले सुन्नुपर्छ, ताकि भोलि म्यासेज जान्छ, अरूलाई पनि म्यासेज जान्छ र सबै शान्तिपूर्वक नै आफ्ना मागहरू अगाडि चाहिँ लिएर जान्छन् भन्ने हामी आह्वान गर्न चाहन्छौँ। आज हामी, उहाँले भन्नुभयो 1,50,000 जति आज शिक्षकहरू छौँ भन्नुभयो। आज हामी यो 1,50,000 शिक्षकहरूको तर्फबाट यो सडकबाट हामी ओली सरकारलाई आग्रह गर्न चाहन्छौँ, शिक्षा ऐन चाँडोभन्दा चाँडो तत्काल जारी गरोस्।
जारी गर, जारी गर।
त्यही होइन त?
शिक्षा ऐन, शिक्षा ऐन, शिक्षा ऐन, हाम्रो माग, हाम्रो माग, शिक्षा ऐन।
त दर्शकवृन्द, यति बेला शिक्षा ऐन जारी गर भनेर शिक्षकहरूले भनिरहनु भएको छ। अर्को एकजना आउनु भएको छ, कलम गोजीमा छ, रातो र कालो कलम, कुन जिल्लाबाट आउनुभयो?
मेरो नाम थानेश्वर खनाल, मेरो घर चाहिँ अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ र निरन्तर रूपमा 77 जिल्लाबाट लाखौँ लाख शिक्षकहरू आज 15औँ दिनसम्म यो सडकमा उर्लिनु भएको छ। हामीलाई सङ्घीय शिक्षा, अग्रगामी शिक्षा दिनुहोस्। हामी संविधानको रक्षाको निम्ति, संविधानको कार्यान्वयनको दिशामा हामी अगाडि बढ्छौँ। गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षा, प्रविधि मैत्री शिक्षा र उत्पादनमुखी शिक्षाको निम्ति हामी अगाडि जहिले पनि बढ्छौँ। हामी सकारात्मक छौँ। त्यसको निम्ति यो नेपाल सरकारलाई हाम्रो एउटा अभिभावक हो, यो सरकारलाई शिक्षा ल्याइदिनुहोस् भनेर आज हामी चिच्चाइ चिच्चाइ सडकमा आज नारा लाउन पर्ने परिस्थिति सिर्जना भएको छ। यो अत्यन्तै दुःखदायकपूर्ण छ र सरकारले हाम्रा मुद्दाहरू, हाम्रा मागहरू, हाम्रा पेसागत हकहितका निम्ति मुद्दाहरूलाई उठान गर्दै जाँदाखेरि सकारात्मक ढङ्गले गम्भीरतापूर्वक मनन गरोस् भन्ने म यो सडकबाट आह्वान गर्न चाहन्छु। र आज लाखौँ लाख शिक्षकहरू एउटा बच्चालाई बोकेर र भोक र प्यास नबनिकन दिनरात आज यो प्रदूषणमा चिच्चाइ चिच्चाइ यो गर्मीयाममा पनि जसरी सडकमा खटिनु भएको छ, यो अत्यन्तै सरकारलाई नैतिक दबाब पर्छ कि पर्दैन? नैतिक अन्तर्राष्ट्रिय रूपमा शिक्षकलाई हेर्ने दृष्टिकोण यो बौद्धिक सर्कलको जमातले आज सडकमा राखेर के गर्न खोजिरहेको, सडकले यो जुन रमिता हेरिरहेको छ, म गम्भीरतापूर्वक र निवेदन साथ र नयाँ वर्षको शुभकामना सहित म के व्यक्त गर्न चाहन्छु भने नेपाल सरकारलाई कम्तीमा पनि यो बौद्धिक सर्कलका शिक्षकका माग मुद्दाहरू, जायज मुद्दाहरूलाई यथाशीघ्र रूपमा छिटोभन्दा छिटो कार्यान्वयनको दिशामा अगाडि बढोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
सम्पूर्ण मुद्दाहरू, हाम्रा सम्पूर्ण मुद्दाहरू जायज छन्, मुद्दाहरू पुरा पास गर्नुपर्छ। बाल विकास म चाहिँ नि 2052 सालमा खुलेको आयोग 60 सालमा त्यसको रिजल्ट आयो।
कति वर्ष भयो तपाईँले पढाउन थाल्नुभएको?
त्यो 8 वर्ष त्यो ग्याप यो बहुदलीय सरकारले गरे हो, यो सरकारले। अनि त्यसपछि अहिले मलाई 61 सालबाट म अहिले 81 सालमा 21 वर्ष भयो, प्राविको तृतीय श्रेणीको तृतीय श्रेणीमै छ। खरदार यस्तो खरदारमा भएको भए अहिले सचिव हुने व्यवस्था हो, यस्तो अवस्था छ।
त्यत्तिकै हुन्छ
अनि कर्मचारीहरू अहिले मृत्यु भयो भने रितै आँसु बोकेर मान्छेले घर गइराखेका छन्। मरेका मान्छेहरूले, मरेका हाम्रा यो बाल विकास शिक्षक साथीहरू अनि कर्मचारी साथीहरूले चाहिँ नि त्यत्तिकै गइरहेका छन्। के कुनै हात, केही रितो हात जानुपर्ने अवस्था छ, यस्तो अवस्था छ। यो चाहिँ नि भयानक शिक्षामा यस्तो भयानक यो चाहिँ षड्यन्त्र छ जो निजीलाई पोस्ने गरेको छ। यो चाहिँ नि यो अरू यो चाहिँ नि एकदम यो निजीलाई पोस्नेको लागि सरकारी शिक्षालाई डाउन गर्न खोजेको छ सरकारले। यो चाहिँ सरासर गलत छ, यो पुरा हुनुपर्छ। यस्तो हामीले चाहिँ नि यस्तो यो चाहिँ यसको विरुद्धमा हामी जति मरे पनि यहाँ छोड्दैन।
तपाईँहरू यहाँबाट अब जानुहुन्न ऐन जारी नगरी।
एकदम हामी चाहिँ हाम्रा सम्पूर्ण मागहरू जो सम्झौता भएका छन् ती सहित त्यसभन्दा पनि अझै अग्रगामी अझै हुनुपर्छ। सम्झौता पहिला कार्यान्वयन सम्झौता सहितको ऐन हो, त्यसपछि हामी अझै जानेछौँ, अझै हामी अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यहाँ कहाँबाट आउनु भएको छ?
म कोशी प्रदेश उदयपुरबाट।
उदयपुरबाट आउनु भएको छ। के छ शैक्षिक यो क्षेत्र जसरी अहिले तपाईँहरू सङ्घर्षमा उत्रिनु पर्ने स्थिति आएको छ समग्र शैक्षिक क्षेत्र?
म यो राज्यले बाध्य बनाएर उत्रेको, हाम्रो रहरले होइन, हामी बाध्यताले बन्यौँ। हामी 20औं वर्ष राज्यलाई श्रमदान दिने भयौँ। आज हामीले बाल विकास शिक्षकहरू हात धुएर निक्लिने स्थिति भएको हुनाले उमेरको हद पनि लाग्न लाग्यो। त्यसले गर्दाखेरि साथीहरूले कतिजना म्याडमहरू त 55-56 सालमा 500मा 300मा नियुक्ति हुनुभएको छ। अब उहाँहरूले घर फर्किने बेला केही सेवा सुविधा शर्त राज्यले अहिलेसम्म एउटा निर्णायकबद्ध रूपमा नगरेको हुनाले हामी जसरी भए पनि हाम्रो माग र मुद्दा समाधान नहुन्जेलसम्म हामी राज्यलाई मरेर हुन्छ, लडेर हुन्छ, सडेर हुन्छ, जसरी भए पनि रोडमा हामी आज 15 दिन हुँदैछ। 38 सालमा 102 दिनको सरकारलाई पनि हेका रहोस्, त्यो अनुसारले 15 दिनमा हाम्रो केही बिग्रिनेवाला छैन। हाम्रो जिन्दगी नै 20औं वर्ष आहुति नेपाल सरकारलाई दियौँ भने आज हामीले जाने बेलामा हात धोएर निक्लिने स्थिति छ। त्यसले गर्दाखेरि हामी बाध्य बनेर रोडमा आएका हौँ सर।
हस्, धन्यवाद छ यहाँलाई।
हवस् त।
त दर्शकवृन्द, यहाँहरूले देख्नु भएको छ र यो सङ्ख्या बढ्दै जान्छ होइन भोलिबाट?
भोलिबाट सर निरन्तर रूपमा आज जसरी 1.5-2 लाखहरू शिक्षकहरू हुनुहुन्छ, यदि हाम्रा माग र मुद्दाहरू सरकारले सकारात्मक ढङ्गले अगाडि बढाएन भने र तत्काल रूपमा सङ्घीय शिक्षा ऐन जारी गर्ने माहौल सिर्जना गरेन भने भोलिको दिनदेखि हाम्रो यो जुन आन्दोलन फरक ढङ्गले चाहिँ रणनीति, छुट्टै किसिमको रणनीति हामी व्यक्त गर्छौँ। किन भन्दा अहिलेसम्म
त्यसो गर्यो भने त फेरि सरकारले ढल्ला नि त फेरि।
सरकार ढल्ने भन्दा पनि हामीले कसको सरकार हो, आज कुन सरकार चलिरहेको छ हामीलाई थाहा छैन। हामी आज आम यो शिक्षकहरू, लाखौँ लाख शिक्षकहरू हामी सङ्घीय शिक्षा ऐनको पक्षमा छौँ। हामीलाई कुन पार्टीले के गरेको छ भन्दा पनि, कुन पार्टीका पक्ष पोषण भन्दा पनि हामी सबै लाखौँ लाख शिक्षकहरू हाम्रा जुन माग र मुद्दाहरू लिएर हामी सडकमा उत्रिनुपर्ने परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सिर्जना गर्ने को त भन्दा सरकार हो। त्यो सरकार जिम्मेवारी हुनुपर्छ कि पर्दैन? सरकार आफू जवाबदेही हुनुपर्छ कि पर्दैन? सरकारले शिक्षकका माग मुद्दाहरू आज 15 दिनसम्म आज किन सडकमा चिच्याइरहेका छन्, त्यो कुरालाई मूल्याङ्कन गर्न जरुरी छ कि छैन? यस्ता यावत जुन हाम्रा समस्याहरू छन् ती समस्याहरूलाई गम्भीरतापूर्वक जबसम्म यो सरकारले
ल ठिक छ, यदि जारी भएन भने के गर्नुहुन्छ?
हामी निरन्तर रूपमा संविधान
त्यही त, जारी भएन भने के गर्नुहुन्छ? किनभने अहिलेका दलका नेताहरूलाई ढुक्क के छ भने माग पुरा भए पनि नभए पनि भोट हाल्ने हामीलाई नै हो, घुमिफिरी रुम्जाटार।
भन्ने खालको सोच पनि छ। के गर्नु छ तपाईँ?
धन्यवाद तपाईँको लागि प्रश्न, सान्दर्भिक प्रश्नको लागि। हो, हामीले हिजो लाखौँ लाख शिक्षकहरूले कुनै आस्थामा हामी चाहिँ रहेर भोट हाले होला, तर आज हामी आउँदै गर्दा यो सुनौलो संविधानका धाराहरू हामीले कोर्दै गर्दा हामीले सडकमा गणतन्त्र चाहिँ जिन्दाबाद, हामी राजतन्त्र मुर्दाबाद भनेर नारा लगाउने पनि यही शिक्षक हो। यही शिक्षकको तागतले गर्दा, यही कलमको तागतले गर्दा नै आज हामीले लोकतान्त्रिक गणतन्त्रको धारमा टेकेर जुन जसरी सरकार उभिरहेको छ यसलाई नजरअन्दाज गर्ने प्रयत्न सिर्जना भयो भने हामी भोलि कुनै पनि हालतमा सम्पूर्ण सङ्घ सङ्गठनका घटक शिक्षकहरू साथीहरूले हामीले कुनै पनि सदस्यहरू ल्याउँदैनौँ र सदस्यहरू पुरै त्याग्छौँ र सडकमा हामीले त्यस्ता शिक्षक विरोधी नेताहरूलाई, शिक्षक विरोधी जुन नेताहरू छन् तिनलाई छानी छानी हामी हराउनको निम्ति हामी 77 जिल्लाबाट हामीले सर्कुलेसन गर्छौँ र आगामी दिनमा हामी यो छुट्टै किसिमको रणनीति हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यति बेला शिक्षकहरू माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको रोडमा हुनुहुन्छ होइन। अब गोजीमा कलम छ, पछाडि ब्याग भिर्नु भएको छ, तर उहाँहरू आन्दोलनमा हुनुहुन्छ आफ्नो मागको लागि। यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, कहाँबाट आउनुभयो?
म नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिकाबाट।
अब एउटा कुरा हामीले नबुझेको, तपाईँको कलम यहाँ बोकेर सडकमा हुनुहुन्छ, कारण के? त्यो ऐन जारी गर्ने हो?
अहिले पनि हामी 2028 को पुरानै शिक्षा ऐन अन्तर्गत चाहिँ कार्यान्वयन गरिरहेका छौँ। यहाँ शिक्षकहरू पनि विभिन्न 17-18 थरीका त शिक्षकहरू नै हुनुहुन्छ र यो अहिले हाम्रो माग भनेको चाहिँ शिक्षकहरूको मात्र नभएर यो साझा चाहिँ शैक्षिक अवस्थाको सुधार गर्नको लागि नयाँ ऐन माग गर्नको लागि हो। र यो आन्दोलनमा चाहिँ हाम्रो विद्यार्थीहरूको सबैको चाहिँ हामीलाई एकबद्धता पनि प्राप्त भएको छ।
ठिक छ, मैले अलि माफ गर्नु होला। अहिले सरकार बालुवाटार सिंहदरबार तपाईँहरूको आन्दोलनबाट अलिकति पराकम्पना आइसक्यो र के भयो भने मन्त्री परिषदले अब शिक्षकहरूको यो माग जोरदार भयो, देशैभरबाट चाहिँ शिक्षकहरू आए, पठन पाठन चाहिँ शैक्षिक क्षेत्र ठप्प भयो। त्यसैले गर्दा यो ऐन जारी गर्न बर्खे अधिवेशन वैशाख 12 गते बोलाउने भनेर तपाईँहरूको यो आन्दोलनबाट बालुवाटार सिंहदरबार काँपिसक्यो, तपाईँहरूको यो आन्दोलन किन नरोकिएको?
यो सरकारमाथि चाहिँ हामीले विश्वास गर्न सक्ने अवस्था भएन। यसभन्दा अगाडि पनि पटक पटक चाहिँ विभिन्न सहमतिहरू भयो तर कार्यान्वयन भएन। अहिले चाहिँ हामीलाई कार्यान्वयनको लागि चाहिँ सुनिश्चितता हुनु पर्यो होइन। अब 12 गतेबाट चाहिँ अधिवेशन त बोलाएको भन्ने सुनेको छ, तर सदनमा अधिवेशन चल्दैछ, तर त्यसको लागि एजेन्डा अब सुरुमै चाहिँ शिक्षकको मागलाई सम्बोधन हुने गरी चाहिँ उहाँहरूको चाहिँ मार्गचित्र आउनु पर्यो र शिक्षकका सम्पूर्ण समस्याहरू र यो विद्यालय शिक्षा ऐन चाहिँ चाँडै आउने ग्यारेन्टी भयो भने चाहिँ हामी सम्भवतः चाहिँ हामी फर्किन्छौँ होला।
यहीँ सदनमा 12 गते एउटा अधिवेशन चल्दैछ तपाईँहरूको ऐन जारी गर्नको लागि। अनि ढिलो चाहिँ कसले गरेर ढिलो भन्नुहोस्, तपाईँहरूको बुझाइ के छ, ढिलो कसले गर्यो?
यो ढिलो सरकारले नै गरेको हो।
कुन सरकारले?
हामी पनि
हिजो प्रचण्डजीको नेतृत्वमा थियो, आज ओलीजीकोमा छ, भोलि देउवाजीकोमा आउँदैछ अरे, अनि कुन चाहिँले अड्काएको?
यो सबै सरकार चाहिँ कमी कमजोरी छ र अहिले यो अगाडि बढिरहेको खण्डमा चाहिँ अहिलेको सरकारले चाहिँ तत्काल लागू गर्नुपर्छ। हामी पनि विद्यालय फर्कन चाहिँ आतुर छौँ। हामीले नयाँ भर्नाको चाहिँ सिजन छ, हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ नयाँ भर्ना गरेर नयाँ जोस जाँगरसँग चाहिँ पढाउनको लागि, उनीहरूको भविष्य अगाडि बढाउनको लागि चाहिँ हामीलाई घर पठाउने काम चाहिँ सरकारले गर्नुपर्छ र सरकारले अझै चाहिँ हामीलाई पठाउन चाहिरहेको जस्तो मैले बुझेको छैन।
कति जति आउनु भएको छ आज यहाँ?
आज हामी थुप्रै छौँ, हामी 1 लाखभन्दा चाहिँ माथि चाहिँ हामी शिक्षकहरू छौँ। 77 जिल्लाबाट चाहिँ हाम्रो प्रतिनिधित्व छ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
यति बेला विभिन्न जिल्लाबाट शिक्षकहरू सडक सङ्घर्षमा आउनुभएको छ, यहाँलाई स्वागत छ हेडलाइन नेपालमा।
नमस्कार, म नोकर्ण प्रसाद अधिकारी, दोरम्बा सैलुङ गाउँपालिका, कालिका मावि।
अब अहिले सरकारले तपाईँहरूको माग हामी पुरा गर्छौँ होइन, तपाईँहरूको शिक्षा ऐन जारी गर्छौँ भनेर यो बर्खे अधिवेशन बोलाइसक्यो, तर तपाईँहरूलाई विश्वास भइरहेको छैन, के कारण हो भन्नुहोस् त?
उसले पहिला जुन अविश्वास सिर्जना गर्यो त्यसले आज त्यो अवस्था सिर्जना गर्यो। किनभने उहाँहरूले अधिवेशन बोलाउनुहुन्छ र शिक्षा ऐनकै काम गर्नुपर्छ भन्ने के ग्यारेन्टी छ ल भनिदिनुहोस् त। चारवटा चाहिँ अधिवेशन गइसक्यो र शिक्षकहरूको आन्दोलन हुन लाग्यो भनेर हतार हतार उहाँहरूले चाहिँ हिउँदे अधिवेशन क्लोज गर्नुभएको छ। त्यसबाट हामी के भन्न सक्छौँ भने सरकारप्रति अविश्वासको एउटा गतिलो आधार भएको कारणले हामी त्यो भन्न सक्छौँ।
त प्रधानमन्त्रीजी आफै भन्दै हुनुहुन्छ तपाईँहरूलाई घर जानुहोस्, आफ्नो स्कुलमा फर्किनुहोस्, तपाईँहरूको माग सारा पुरा गर्छौँ। एमालेकै शिक्षा मन्त्री, एमालेकै प्रधानमन्त्री ढुक्क किन हुन सक्नु भएन?
अब म यहाँ तपाईँलाई एउटा दृष्टान्त दिन्छु कि हाम्रो प्रधानमन्त्रीज्यूलाई नै म इङ्गित गरेर भन्न चाहन्छु। उहाँहरूले निजी विद्यालयका संस्थापकहरूलाई आन्दोलनको लागि आह्वान गर्नुभयो भन्ने आरोप लगाउन चाहन्छु र भोलिखेरै सम्झौता गर्नुभयो। उहाँहरू निजीको लागि भोलिखेरै सम्झौता गर्नुहुन्छ र यो 14-15 दिन आधा महिना विश्वमा भन्ने भने एक मिनटको कति महत्त्व छ आजको डिजिटल युगमा। उहाँहरू के गर्नुहुन्छ, 15 दिन आधा महिना चाहिँ के गरिदिनुहुन्छ त, सडकमा सुताइदिनुहुन्छ। अनि यसरी यो त दलालीकरण होइन र?
यस भनेपछि ओली सरकारले तपाईँहरूलाई सडकमा उकासिरहेछ
अहिले यहाँ सुताइरहेको भन्नु न, उकासे होइन क्या, सुताएको भन्नु न।
सडकमा।
किनभने यो उत्पादकत्व समय कसरी लस गर्नुहुन्छ भन्नेको एउटा दृष्टान्त हो। नेपाली सत्ता कहाँ गइरहेको छ भन्ने
तर नयाँ भर्ना रोकियो रे। त्यस्तै गरी अहिले उत्तर पुस्तिका छ नि एसईको, त्यो पनि चेक जाँच गरेर ठप्प भयो अरे। अनि त्यस्तो गरेर पाइन्छ त?
म चाहिँ तपाईँहरूलाई
शिक्षक जस्तो एउटा मर्यादित पेसा हो तपाईँहरूको अध्यापन पेसा।
म चाहिँ सरकारलाई यो भन्न चाहन्छु कि उहाँहरूले मर्यादा कति तोड्नुभयो। शान्ति सम्झौता भएको 65मा तपाईँहरू मिडिया कर्मीहरू थाहा छ। अब त्यहाँबाट यता आयो, शिक्षकहरूले वेट गरे, धैर्य गरे, संविधान आउँदा त सम्बोधन होला कि भने। त्यसपछि त्यहाँ लेख्यो 3 वर्षभित्र ऐन सम्पूर्ण ऐन दिनुपर्छ भनेर लेख्यो। शिक्षकहरूले धैर्यता गरे, गरेनन्। 75 त होइन नि, आज कति हो? 82 हो। 3 वर्षमा आएन, त्यो त तपाईँहरू बुझ्नुहुन्छ। त्यसपछि विभिन्न सम्झौताहरू हुँदै गए, झुक्क्याइँदै गयो, झुक्क्याइँदै गयो। धैर्यताको नि बाँध हुन्छ होला नि, फुटेन त, हो फुटेन त।
फुट्यो धैर्यताको बात, फुट्यो तपाईँहरूको।
अब यदि शिक्षा ऐन अझै नल्याउने हो भने यो देशमा जुन वितृष्णा उत्पन्न भइरहेको छ नि, शिक्षामा भइरहेको दलालीकरण, एउटा दृष्टान्त दिन्छु। अर्थ मन्त्रालयबाट ठुलो पैसा जान्छ अनि विद्यालय ग्राउन्डमा पुग्दा त्यो बाढी चाहिँ थोपोमा परिणत हुन्छ। कहाँ गयो त पैसा भन्दा प्रक्रियामा खर्च भयो। यो गर्नको लागि यो दलालीकरणबाट आफूलाई पोस्नका निम्ति केही नामधारी हुन्छ नि विद्यानाथ कोइरालाहरू जो स्वविज्ञ भन्छन् आफूलाई शिक्षाको, र शिक्षकलाई सधैँ गाली गरिरहेछन्, नीति बनाउने नाममा पैसा कुम्ल्याउँछन्, भुँडी ढड्याउँछन्, विद्यादायिनी जस्ता आफ्ना निजी संस्थाहरू खोल्छन् गठाहरू देख्नुभयो होला नि यतापट्टि साइडमा। यस्ता व्यक्तिहरूका कुरा र सल्लाहकारहरूका कुरा लिएर दलालीकरण गरिरहेको कुरा तोड्ने कुरा भनेको शिक्षा ऐन हो। त्यो नलिजानु भनेको सारा राज्यलाई धोका हो, अभिभावकलाई हो, विद्यार्थीलाई हो, देशलाई धोका भन्नु न दलालीकरणको शिक्षाको यो प्रविधि। त्यस कारणले यसको लागि अति जरुरी छ भनेर बुझ्नुहोस्।
त तपाईँहरूले जतिकै कुरा गरे पनि तपाईँहरू अहिले शिक्षक सङ्घको आह्वानमा तपाईँहरू हुनुहुन्छ होइन?
कुरा मात्रै हो त त्यो कुरा मात्रै हो, तपाईँलाई के लागिरहेको
सुन्नुहोस् न, सुन्नुहोस् न, अलिकति मेरो पनि प्रश्न सुन्नुहोस्। शिक्षक सङ्घको तपाईँहरू एउटा अम्ब्रेला अर्गनाइजेसनको आह्वानमा आउनु भएको छ। तपाईँहरू पनि विभिन्न किसिमका शुभेच्छुक संस्था छन्, भातृ संस्था छन्, टाउके त फेरि शासन सत्तामा बस्ने नै छन्। तपाईँहरूका टाउके नेताहरूलाई बोलाएर टाउके नेताले के गरेको, तपाईँहरू खुरुक्क जानुहोस् भनेपछि उहाँहरू डराइहाल्नुहुन्छ। अनि तपाईँहरू तल मात्रै तातेर के गर्ने? तपाईँहरूका नेताहरूको भरोसा छ? विगतमा कसरी तपाईँहरू फर्किनु भयो बताउनुहोस्।
त? तपाईँले यसलाई एउटा अर्को
विगतमा कसरी विश्वास गरेर हिँड्नुभयो यो चाहिँ बताउनु त आज
अब मलाई यहाँनिर अलिकति बोल्न दिनुहोस् क्या।
प्लिज भन्नुहोस्।
प्रश्नकर्ता नै प्रश्न गरे गरे गर्ने भए हामीलाई त त्यो कुरा भएन।
होइन भन्नुहोस् न, तपाईँलाई झन् मैले दिइरहेको छु स्पेस।
म यहाँ तपाईँलाई अलि बेसिकल्ली भन्दैछु कि एउटा व्यक्तिको नाताले अब पहिला भन्छु तपाईँलाई, एउटा व्यक्ति मान्छे भएर जन्मेपछि सामाजिक प्राणी भयो, सामाजिक प्राणी भएपछि समाजसँग उसको सम्बन्ध हुन्छ, त्यसको सार्वभौमिक अधिकार प्राप्त गर्नको लागि उसले एउटा राजनीतिक आस्था राख्छ, त्यहाँसम्म त पाइयो होला नि।
त्यो पाइयो, त्यो पाइयो, त्योसम्म पाइयो।
हो, त्यहाँ पुगेको कुरालाई आरोप गर्न पाइएन।
अब योभन्दा माथि हो कि होइन तपाईँहरू?
यदि सुन्नु न, यदि छ भने अदालतमा मुद्दा हाल्न पाइयो नि त, यसमा त तपाईँ विश्वस्त हुनुहुन्छ नि होइन? छ भने सबैले पायो होइन, मेरो बच्चाले नि मलाई मुद्दा हाल्न पायो कि झन्डा बोकेर हिँडेको छ भने। अब त्यहाँ राज्यले कानुन त्यो दिइसकेपछि अब त्यही नाममा शिक्षा ऐनलाई अल्झाउन पाइन्छ त दलालीकरणको लागि?
अब उदार सम्झौता हुँदैन, प्रश्न भन्नुहोस्।
हुँदै हुँदैन, बुझ्नुहोस् न, हुँदै हुँदैन।
प्रश्न भन्नुहोस् तपाईँ
किनभने यो त शिक्षकलाई धोका होइन क्या, राज्यलाई धोका हो, प्रणालीमा धोका हो, नयाँ प्रविधि विकासमा धोका हो। आजको डिजिटल युगलाई असुहाउँदो किसिमको कमजोर श्रमिक उत्पादन गर्ने शिक्षा उत्पादन गर्नको निम्ति विदेशीहरूका विकसित देशहरूमा कमजोर श्रमिक पठाउने उद्देश्यका निम्ति दलाली नीति निर्माण गर्नका निम्ति चाहिँ यो यही ऐन उहाँहरू राख्न चाहनुहुन्छ। त्यस कारणले यो हामी भन्छौँ कि आज नयाँ शिक्षा ऐन आवश्यक छ, जरुरी छ। तपाईँ के ठान्नुहुन्छ? त्यो ठान्नुहुन्न। हाम्रो अलिकति त्यहाँ जोड्छु, किराँतकालमा विकसित भएको आरन आज ध्वस्त भएको छ।
एकदम।
त्यो आरन आज हाम्रो मोटर, ड्रोन, रकेट बनाउनेमा विकसित भइदिया भए, त्यहाँ अनुदान राज्यले दिएको भए, त्यहाँका मान्छेलाई अछुत नभनिदिएको भए आज कहाँ पुग्थ्यो देश? हामीले सुरु गरेको आरन आज होइन नासा बनेर विकसित भएको छ। हामी चाहिँ पछाडि पर्दिने, हाम्रै कुरा बिर्सेर पछाडि पर्ने। आज आरन विश्वविद्यालय बन्नुपर्छ, त्यहाँ टेलर हुनुपर्छ, त्यहाँ मादल बनाउने हुनुपर्छ, त्यहाँ भानी हुनुपर्छ होइन, त्यहाँ बाजाहरू निर्माण हुनुपर्छ। पर्छै पर्दैन? हाम्रा सबै संरचनाहरू त्यहाँ विकसित हुनुपर्छ पर्दैन? त्यहाँ वेधशालाका अध्ययनहरू नभए त्यो म्याग्नेटिक फिल्ड थियो कि लक्ष्मण रेखा, त्यो हेर्नु पर्दैन? त्यो विधि गर्ने त्यो प्रयोगशाला बनाउनु पर्दैन देशका विद्यालयहरूलाई? तपाईँ के ठान्नुहुन्छ?
हुन्छ, धन्यवाद छ। यहाँहरूको माग चाहिँ पुरा होस् होइन, सरकारलाई पनि तपाईँहरूको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ।
मेरा कुराहरू लानुहुन्छ, मलाई लागिरहेको छ पत्रकारहरूले मन्त्रालय बुझाउनुहुन्छ, पब्लिकलाई भन्नुहुन्न भन्ने मेरो आरोप छ, राखिदिनु होला, त्यसो गर्दैन होला होइन।
होइन, समग्र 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 सुन्नुहोस्, हेडलाइन नेपाल होइन, हेडलाइन नेपाल राम्रोसँग हेर्नु होइन, हेडलाइन नेपाल हेर्नु होला होइन।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अवश्य पनि यो माग पुरा गर्नुपर्छ भनेर हामी सरकारलाई यही सडकबाट हामी पनि आह्वान गर्न चाहन्छौँ। तर पटक पटक भएका सम्झौताहरू कार्यान्वयन भएका छैनन्। आज बालुवाटारले एउटा निर्णय गरिसकेको छ, यो हिउँदे अधिवेशनबाट अहिले बर्खे अधिवेशनमा जाँदाखेरि 12 गतेलाई यही शिक्षकहरूकै माग सम्बोधन गर्न भनिएको छ। तर हामीलाई स्मरण छ, अध्यादेश भर्खरै मात्र आएको थियो, अध्यादेशकै बाटोबाट आएको भए पनि सायद आज शिक्षकहरू घर घर जानु पो हुन्थ्यो कि, त्यो आफ्नै प्रश्न छ। अलिकति परिचय भनिदिनुहोस् न आफ्नो।
म पूर्व जिल्लाबाट शारदा आधारभूत विद्यालय फलेवास नगरपालिकाबाट यही आन्दोलनको क्रममा यहाँ आन्दोलनको निम्ति उपस्थित भएको हुँ।
अब शिक्षकहरूको माग चाहिँ हामी पुरा गर्छौँ भनेर सरकारले भनिसक्यो, तपाईँहरूलाई विश्वास भइरहेको छैन, के भएको यो?
ओहो, सरकारले अहिलेसम्म बोलेका कुराहरू पुरा गरेको यहाँहरूले कुनै एउटा उदाहरण दिन सक्नुहुन्छ?
पुरा गर्दैन,
गर्दैन। हामीलाई विश्वासै छैन। भएको भए यसभन्दा अगाडि गरिसकेका सम्झौताहरू अहिले यिनीहरू आफूलाई चाहियो भने रातारात क्याबिनेटको मिटिङ बसेर अध्यादेशद्वारा पनि यिनीहरूले आफूलाई चाहिने बजेट पनि छुट्याउँछन्, आफूलाई परेका कामहरू पनि छुट्याउँछन्, विदेश नीतिहरूमा रातारात परिवर्तन गर्छन्। तर शिक्षकका मागहरू 28 सालदेखिको शिक्षा ऐनलाई अहिलेसम्म परिवर्तन गर्न सक्दैनन् र पञ्चायतलाई फलाएर पनि छोड्दैनन्। फेरि त्यति बेलाको शिक्षा ऐन अहिलेसम्म त्यसैमा टेकेर शिक्षकहरूलाई लिइरहेछन्, शिक्षकहरूलाई खेतालाको रूपमा लिइरहेछन्।
हिँडिरहेछन्, अहिले पनि
हामीबाटै उत्पादन भएका विद्यार्थीहरू शिक्षा नियम नियमावली ऐन ल्याउने ठाउँमा पुगिसकेका छन्।
पुगिसके, एकदम सही हो यो, हो
ती हामीले पढाएका चेलाचेली, ती विद्यार्थी भाइ बहिनीहरू जो अहिले सम्बन्धित निकायमा छन् उनीहरू समक्ष पनि तपाईँहरू पत्रकारज्यूहरूले पनि यो कुरो पुर्याइदिनु होला। ती पनि हामीले पढाएका विद्यार्थी हुन्। अहिले शिक्षकहरू असक्षम हुन्थे भने, अनुशासित हुँदैन थियो भने यो सडक कस्तो हुन्थ्यो होला? यो यत्रो जमात हामी चाहिँ चियाई साध्यको उपस्थिति छैन। यहाँ तपाईँहरूले देख्नु भएको छ, यहाँ सडक देख्नु भएको छ, हामी अनुशासनपूर्वक आफ्ना मागहरू राखिरहेछौँ। र ती हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो पुलिसमा छन्, जो आर्मीमा छन्, जो विभिन्न मन्त्रालयमाहरूमा छन् र ती टिचरहरू जो अवकाश जीवनपछि टिचरकै विरुद्धमा बसेर मन्त्रालय सम्हालेर बसेका छन्। राजनीतिक दलको नाममा शिक्षकहरूलाई खेताला बनाउने, चुनाव आएपछि भारी बोकाउने, हामीसँग आएर आन्दोलनमा समर्थन छ भनेर हाम्रो आन्दोलनकारी साथीहरूसँग आएर सँगै बसेर फोटा खिच्ने, सेल्फी लिने, उहाँ गएर शिक्षा ऐन पारित गर्न हुँदैन, ल्याउन हुँदैन भन्ने दोहोरो चरित्रका नेताहरूले चलाएको देशमा हामीलाई पटक्कै विश्वास लाग्दैन।
खिच्ने। जस्तो भनौँ अहिले त दुई तिहाईको सरकार छ, ओली सरकार, ओलीजीको सरकार नेतृत्वको सरकार भनेको, ओलीजीको नेतृत्वको सरकार भनेको दुई तिहाई सरकार छ। दुई तिहाई सरकारले दिएको आश्वासन पनि तपाईँलाई विश्वास हुँदैन भने कुन चाहिँ बडेमानको सरकार चाहियो लु भन्नुहोस्?
म यहाँलाई छोटो स्मरण गराउन चाहन्छु। नेपालमा दुई तिहाईको सरकार नेपालमा प्रजातान्त्रिक आन्दोलन सम्पन्न भइसकेपछि 46 सालपछि थियो कि थिएन?
होइन, यो बडेमानको सरकार हो नि त, अहिले बडेमानको सरकार हो कि?
हो,
अनि यत्रो बडेमानको सरकारले तपाईँलाई आश्वासन दिएको दिएछ, अधिवेशन डाकिसक्यो, अनि
यिनीहरूको आफ्नो आन्तरिक स्वार्थपूर्तिको निम्ति भाग बन्डा लगाएर सरकार चलाउने नीतिमा यिनीहरू छन्। यिनीहरूले न जनता देख्छन् न शिक्षा क्षेत्र जस्तो गम्भीर विषय। आज तपाईँहरूले देख्नुभयो स्वास्थ्य क्षेत्रका कर्मचारीहरू पनि आन्दोलनमा छन्, प्रत्येक सडकहरूमा आन्दोलन छ, राज्यमा आगो बलेको छ, तर सरकारले सुन्दैन, कानमा तेल हालेर बसेको छ। यो बहिरो छ, अन्धो छ, यसलाई अब ब्रेल लिपिबाट चाहिँ नि बुझाउनुपर्छ, नत्र यिनीहरूले आँखा देख्दैन।
ए ब्रेन लिपिबाट अब बुझाउने माग त्यहाँसम्म पुगिसक्यो अवस्था।
अब बुझाउनु बाँकी छ, पुगिसक्यो,
अनि ओलीजीलाई त्यो आवश्यक भइसक्यो त अब।
अब त्यो आवश्यक भइसक्यो। यिनीहरूले आँखा देखेको भए यिनीहरूले कुनै प्रतिक्रिया छैन। आउनुहोस् गफ गरौँ भने जस्तो धारामा जम्मा भएको 15मा आउने हाम्रा चाहिँ नि दिदीबहिनीहरू हामीहरू जस्तो धारामा गफ गरे जस्तो आन्दोलन यो त होइन। यो त राज्य पुरै राज्यको संयन्त्रलाई चलाउने शिक्षा क्षेत्र हो। शिक्षा बाहेक कुनै पनि त्यसलाई हामीले व्यावहारिक रूपमा लागू गर्न सकेनौँ भने विदेशी शिक्षा नीति ल्याएर यहाँ थोपर्ने, अनि हाम्रा छोराछोरीहरूलाई
ठिक छ, अहिले शिक्षा ऐन जारी हुनुपर्छ भन्ने यहाँको माग छ, त्यसको लागि हामी बेस्ट अफ लक भन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि यहाँ मौका दिनुभएकोमा हार्दिक धन्यवाद।
त दर्शकवृन्द, उहाँले भन्नुभएको छ अहिले ओली सरकार यस्तो भएको छ, न सुन्छ न देख्छ, त्यसैले अब ब्रेन लिपिमै पो मागपत्र दिनुपर्छ कि क्या हो भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। उहाँ पर्वत जिल्लाबाट आउनुभएको एकजना शिक्षक हुनुहुन्छ। आज माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको यो 1 लाखभन्दा बढी छौँ आज शिक्षकहरू भनेर आज हामीले शिक्षक साथीहरूले बताउनु भएको छ।
यो रमिता के हो? यदि सरकारले चाह्यो भने अध्यादेश मार्फतबाट ऐन कानुन ल्याउन सक्छ भन्ने, विधेयक ल्याउन बनाउन सक्छ भन्ने कुराको स्पष्ट उदाहरण भर्खरै मात्र सम्पन्न यो हिउँदे अधिवेशनले साबित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि बोलीमा होइन, अब व्यवहारमा चाहियो भनेर शिक्षकहरूले जोरदारसँग माग गरेका छन्। र सँगसँगै हामी अर्को कुरा पनि के भन्छौँ भने एसईको परीक्षाको उत्तर पुस्तिकाको परीक्षण हुन रोकिएको छ, नयाँ भर्ना पनि रोकिएको छ। यसको जिम्मेवारी कसले लिने? सरकारले लिनु पर्दैन। शिक्षकहरूलाई मात्रै टाउकोमा थोपरेर तपाईँहरू घर जानुहोस्, तपाईँहरू विद्यालय जानुहोस्, तपाईँहरू पढाउन जानुहोस्, अध्यापन गर्नुहोस् मात्र भनेर के यो समाधान हुन्छ? त्यसैले गर्दाखेरि ओलीजीको सरकार बडेमानको सरकार भन्नुहुन्छ, दुई तिहाईको सरकार भन्नुहुन्छ। तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, ओली सरकारलाई यो भिड भनिन्छ तिनकुनेको प्रदर्शन अराजक थियो, ठिक छ, मान्यौँ, यत्रो शालीन भव्य र सभ्य आन्दोलनले प्रभाव पार्दैन भन्ने सन्देश नदिनु होला। हामी शान्ति प्रेमी पनि हौँ, त्यस कारणले भड्किलो आन्दोलनलाई मात्रै भएपछि मात्र सुन्ने यो परम्पराको अन्त्य हुनुपर्छ र यसको सन्देश शिक्षकहरूले दिएका छन्। हो कि होइन? ल भन्नुहोस् तपाईँहरू।
हो, एकदमै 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 हो, एकदमै हो।
त यहाँ अर्को एकजना आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर, भन्नु भन्नु, ठिक छ, कहाँबाट आउनुभयो तपाईँ?
म हरिप्रसाद दाहाल, दोलखा भीमसेन थान भीम माध्यमिक विद्यालयबाट आएको हुँ। आज 15औं दिनको आन्दोलनमा म सक्रिय सहभागिता जनाइरहेको छु।
के भन्नुहुन्छ त ओली सरकारले? ल भन्नुहोस्। अलिअलि त मैले पनि बोलेँ अहिले।
ओली, म अलि ढिलो आएँ, धन्यवाद छ प्रश्नको लागि। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिक्षकको जस्तो गरिमामय उपस्थिति, शिक्षकको जस्तो बौद्धिकता र शालीन किसिमबाट रहन र राख्नलाई म उहाँलाई चाहिँ अनुरोध गर्दछु। हेर्नुहोस्,
अब तपाईँहरूको यो माग पुरा गर्छु भनेर त सरकारले भनिरहेको छ, यसैको लागि चाहिँ अधिवेशन डाक्यौँ भनेर पनि अहिले मिडियामा आइरहेछ, हेर्नु पनि भयो होला।
हजुर हजुर,
तर पनि विश्वास तपाईँहरूलाई भइरहेको छैन। यसको मूल जरो कारण बनाउनु
ए होइन, त्यो विशेष अधिवेशन यता शिक्षकको आन्दोलन हुने, उता बर्खे अधिवेशन प्री बजेटको लागि उनले बोलाउनु पर्ने भएको हुनाले यता किरो कराउने उता बाख्रो हराउने जस्तो मात्रै हो, झुक्क्याएको मात्रै हो।
ए झुक्क्याएको मात्रै हो सरकारले।
यदि केपी ओलीले, हाम्रा प्रधानमन्त्रीले, दुई तिहाईका सरकारका प्रधानमन्त्रीले बोलाउने हो भने 15 दिनसम्म यहाँभन्दा अगाडि के हेरेर बस्नुभयो? यदि उहाँ कान सुन्नुहुन्थ्यो भनेदेखि हाम्रा यी आवाजहरू सुन्न सक्नुहुन्थ्यो, यदि आँखा देख्न सक्नुहुन्थ्यो भनेदेखि यो तिन कुनेदेखि उहाँसम्मको भिडलाई उहाँले किन नजर लाउन सक्नु भएन? यदि मुख फराउन सक्नुहुन्थ्यो भने उहाँ तोते बोल्नुहुन्न, शुद्धै बोल्नुहुन्छ, नेपाली उखान तुक्का हाँक्नुहुन्छ उहाँ। यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यदि काहीँ तपाईँको सिंहदरबारबाट र बालुवाटारबाट कुनै केही चस्मा लिएर कुनै पावरवाला केही यन्त्रले देख्नुहुन्छ भने यहाँ हेर्नुहोस् एकपल्ट। शिक्षक, नेपाली शिक्षक कमजोर छैनन् कि तिन कुनेको जस्तो त्यो भिडभाड र त्यो आन्दोलनलाई तपाईँ आन्दोलन मान्नुहुन्छ? त्यो आन्दोलन नेपालका 4 लाख शिक्षकहरूसँग छैनन्। 50,000 विद्यार्थीलाई पढाउने शिक्षकहरू, तपाईँलाई पढाउने शिक्षकहरू, प्रचण्डहरूलाई पटक पटक प्रधानमन्त्रीमा पुर्याउने शिक्षकहरू, हामी बौद्धिक वर्ग हौँ। हामी संयमित ढङ्गबाट, हामी अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट आन्दोलन गर्छौँ। अझ यो आन्दोलनलाई निश्चित पार्न चाहनुहुन्छ र धमिलो पानीमा माछा मार्ने त्यस्तो केही तपाईँ चाहनुहुन्छ भने यो आन्दोलनले अझ अर्को रूप नलेला भन्न सकिन्न।
तपाईँहरूले अहिले जुन किसिमले आह्वान गरिरहनु भएको छ नि, त्यसैबाट भरिबाट चाहिँ शिक्षकहरू आउनुहोस्, शिक्षकहरू आउनुहोस्, अझै सशक्त बनाउने भन्दै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ विभिन्न जिल्लाबाट।
हजुर, अझै आउँदै हुनुहुन्छ। किन भन्नुहुन्छ भने 28-29 गतेसम्म नतिजा प्रकाशन थियो। हामीले एक दुईजना शिक्षकहरूलाई विद्यालयमा राख्यौँ, विद्यार्थीहरू कोही नयाँ भर्ना पनि लगत्तै आउनुहुन्छ भनेर। र यो नयाँ शैक्षिक सत्र भर्खर हिजोबाट सुरु भएको, हिजोसम्म पनि सरकारले कुनै किसिमको केही निचोट र ठोस निर्णय नदिइसके पछाडि आजबाट 10-15वटा बसमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा आठै कुनाबाट शिक्षक हाम्रा साथीहरू आदरणीय गुरुहरू आउने क्रम जारी छ। यो महासागर हो, यसमा मिलन हुने र यो ऐतिहासिक आन्दोलन हामी अझै पनि एक महिनासम्म चाहिँ नि अगाडि बढाउन हामी गइराखेका छौँ।
तपाईँलाई गाह्रो छैन भनेको? काठमाडौँमा दैनिक बस, यहाँ आऊ, बस्नै पर्यो, खानै पर्यो, सबैको एउटै अवस्था पनि नहोला, गाह्रो छैन तपाईँहरूलाई दैनिक यसरी आन्दोलन गर्न?
गाह्रो छ शिक्षकलाई, कहिले गाह्रो थिएन र पञ्चायतकालमा 104 दिनसम्म लड्दाखेरि पनि शिक्षकलाई गाह्रै भयो।
आउन?
राणा शासन अन्त्य गर्दाखेरि ती 4 शहीदहरूलाई कति गाह्रो होला होइन? अनि 238 वर्षको शाही शासन ढाल्ने बेलामा पनि गाह्रै भयो होला। 10 वर्ष प्रचण्डले निम्ताको जनयुद्धमा कति शिक्षकहरू हामी चाहिँ नि कति शहीद हुनु पर्यो, कति घाइते हुनु पर्यो, हाम्रो नतिजा 10 वर्षसम्म रोकियो, कति गाह्रो भयो। 62-63 सालको आन्दोलनमा त्यत्तिकै गाह्रो भयो र सत्ता प्राप्ति गर्नको लागि गाह्रो र साह्रो नभनिकन मैदानमा लड्नुपर्ने रहेछ। यसकारण हामीलाई गाह्रो छैन। हिजो पनि हामी गाह्रोमा र साह्रोमै बसेका हौँ, आज बस्नेछौँ र भोलि बसिरहनेछौँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, प्रश्नको लागि धन्यवाद।
त दर्शकवृन्द, अवश्य पनि शिक्षकहरू बारम्बार, अब मैले चाहिँ व्यक्तिगत कुरा गर्दाखेरि म यो अध्यापन पेसालाई चाहिँ म असाध्यै मर्यादित पनि मान्छु मेरो व्यक्तिगत रूपमा, र म अलि एकदमै सम्मान पनि गर्छु। उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, उहाँहरूले पढाएका कतिपय विद्यार्थीहरू कोही डाक्टर बने होलान्, कोही वकिल बने होलान्, कोही नेता बने होलान्, कोही हामी जस्तै पत्रकार पनि होलान्, विभिन्न उसमा चाहिँ नै कोही विदेश गएर आफ्नो नाम कमाए होलान्। तर उहाँहरूको जुन एउटा माग छ, जुन खालको उहाँहरूको समस्या छ, त्यो समस्याको विषयमा चाहिँ सरकार गम्भीर हुनैपर्छ। र आज जुन किसिमको यो सडकमा शिक्षकहरू आउनुपर्ने जुन अवस्था देखेको छ, हिजोदेखि आजसम्म उहाँले पटक पटक राजनीतिक परिवर्तन र इतिहासका कुराहरू गर्नुभएको छ। यो अवस्था निम्त्याउनु यो देशको लागि, समग्र मुलुकको लागि र जनताको लागि यो त्यति हितकर होइन। त दर्शकवृन्द, हामी अरू केही शिक्षकहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र यहाँका केही माहौलहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग दोलखाबाट आउनुभएका एकजना शिक्षिका हुनुहुन्छ, मैले यहाँको परिचय मागेँ, ल स्वागत गर्दै।
हजुर, मेरो अनुपा सुवेदी, गौरीशङ्कर गाउँपालिका अन्तर्गतको विद्यालय भीमवती मावि हो, दोलखा हो।
अनि तपाईँहरूको माग त पुरा गर्छु भनेर सरकारले भनिरहेको छ, बर्खे अधिवेशन पनि त्यसैको लागि डाके पनि भनिरहेको छ। यत्रो दुई तिहाईको सरकारले यत्रो आश्वासन दिँदा तपाईँहरूलाई विश्वास किन भइरहेको छैन?
यो अहिले मात्रै होइन, विगतको आन्दोलन हामीले हाम्रा मागहरू विगतमा पनि राखेका थियौँ। अनि विगतमा आन्दोलन के अरे हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि सरकारले हामीलाई आश्वस्त देखाउनु भयो, हामी आन्दोलन छोडेर गयौँ। त्यतिखेर आन्दोलन स्थगित गरेर गयौँ। अनि अहिले 2 वर्ष बित्दाखेरि पनि हाम्रा मागहरू उहाँहरूले त्यतिखेर हामीलाई ऊ मात्रै गर्नुभयो, आश्वासन मात्रै देखाउनु भयो, अहिलेसम्म हाम्रो कार्यान्वयनमा ल्याउनु भएन। अनि कार्यान्वयनमा ल्याएपछि अहिले पनि त्यस्तै आश्वासन हुन्छ भनेर हामी हाम्रो प्रत्यक्ष रूपमा हामी ऐन जारी गरेरै जान्छौँ भनेर हाम्रो
ए ऐन जारी नहुन्जेलसम्म तपाईँहरू यो सडकबाट हट्नुहुन्न, तपाईँहरू जानुहुन्न, कुनै हालतमा जानुहुन्न।
हट्दैनौँ, हामी जाँदैनौँ, हामी कुनै हालतमा पनि जाँदैनौँ। हामी ऐन जारी भइसकेपछि मात्रै यो सडक छोड्छौँ।
अनि तपाईँहरूलाई साह्रो गाह्रो होला नि त, दैनिक आउनु पऱ्यो, यहाँ सडकमा आउनु पऱ्यो, अब कतिपयलाई खाना बस्न पनि समस्या हुनसक्छ। अनि यो समस्या छैन सधैँ आन्दोलन गर्न सडकमा आउनु?
समस्या छ, समस्या विविध छ, यातायातको समस्या छ, बस्नुको समस्या छ, खानाको समस्या छ, सबै छ। तर समस्या भए पनि हामी किनकि हामी आफ्नो उसमा के अरे लगनशीलता अथवा आफ्नो अधिकारको लागि हामीले यो घाम झरी बादल अप्ठ्यारो खाना बस्नको असुविधा हुँदाखेरि पनि हामी आफ्नो अधिकारका लागि ऐनका लागि हामी यसरी लडेका छौँ। सरकारले यो बुझिदिनु भएको छैन। अब कहिलेसम्म नबुझ्नु हुँदो रहेछ। हामी यसरी बस्छौँ सडकमै बसेर, उहाँले ऐन जारी नगर्नेसम्म हामी यो सडक छोड्दैनौँ।
हट्नुहुन्न। हस्, धन्यवाद छ हजुर।
हस्।
मेरो आन्दोलन मेरो सहभागिता, भर्खर मात्र हामीले यहाँ तल यो अनिश्चितकालीन सडक आन्दोलन भनेर यहाँ तल लेखिएको छ ब्यानरमा। यहाँलाई स्वागत गरेँ र स्वागत गर्दा यहाँको परिचय पनि मैले सोधेँ, कुन जिल्लाबाट?
नमस्कार, धन्यवाद। म अञ्जना सुवेदी, दोलखा जिल्ला भीमेश्वर नगरपालिका भीम माध्यमिक विद्यालयको शिक्षक।
अहिले सरकारले तपाईँहरूको आन्दोलनलाई चाहिँ अहिले तपाईँहरू घर घर जानुहोस्, अब विद्यालय फर्किनुहोस्, तपाईँको शिक्षा ऐन चाहिँ जारी गर्छौँ, त्यसैले आउँदो 12 गते चाहिँ बर्खे अधिवेशन हामीले डाक्यौँ भनेर सरकारले भनिरहेछ, ओलीजीको नेतृत्वको सरकारले। तपाईँहरू विश्वास नगरिकन फेरि पनि सडकमै आइरहनु भएको छ, कारण के हो?
विश्वास गर्ने वातावरण विगतका दिनमा पनि छैन। विगतका वर्षदेखि थुप्रै वर्षदेखि नै सम्झौता गर्दै आइराखेको, हामीलाई ढाँट्दै गरिराखेको अवस्थामा अहिले चाहिँ हामी शिक्षकहरू, शिक्षक महासङ्घले जुन खालको आह्वान गरेको छ आन्दोलन, यो निर्णयार्थ नपुर्याइकन हामी फर्किनेवालामा छैनौँ। आजदेखिको तपाईँहरूले देख्न सक्नुहुन्छ, हिजोको दिनदेखि झन् शिक्षकको मास बढिराखेको छ। अब आगामी दिनमा झन् मास बढ्नेवाला छ। तसर्थ सरकारले एक खालको सम्झौता गर्दै शिक्षकहरूलाई ढाँट्दै त्यो कार्यान्वयन नगरेको अवस्थामा अब शिक्षकहरू सचेत भइसकेको अवस्था छ र कुनै पनि त्यो सम्झौता गर्ने भनेर त्यो ललिपप देखाएर झुक्क्याएको अवस्थामा अब शिक्षकहरू झुक्किनेवाला छैनन्, सचेत भइसकेका छन्।
तपाईँहरू यो ऐन जारी नहुन्जेलसम्म यो सडकबाट तपाईँहरू बाहिर जानुहुन्न। अब
निश्चित छ हामी शिक्षकहरू त्यही दृढ अठोटका साथ गाउँ गाउँबाट चाहिँ हजारौँ खर्च गरेर होइन, घाम ताप धुलो धुवाँ केही नभनेर आजसम्म 15औँ दिनसम्म 20 गतेदेखि आजसम्म हामी सडकमा छौँ। तपाईँहरूले देखि नै रहनु भएको छ, हिजोका दिनदेखि झन् मास तातिराखेको छ, आगामी दिनमा झन् तात्नेवाला छ। यो निर्णयार्थ नभइन्जेलसम्म शिक्षकहरू यहीँ रहन्छन्।
ठिक छ, तपाईँ एकातिर शिक्षिका, अर्कोतिर अध्यापन पेसा, यो आफ्नो ठाउँमा एउटा पेसाको कुरा भयो होइन, आफ्नो उसको कुरा भयो। तर एकजना महिला भएपछि जस्तै घर परिवारको पनि कर्तव्य हुन्छ, छोराछोरीको पनि कर्तव्य हुन्छ, ती सबै कुराहरूलाई थाँती राखेर आज तपाईँहरू चाहिँ भनौँ न 15 दिन भइसक्यो, अझै 15 दिन लाग्ला, 20 दिन लाग्ला, 1 महिना लाग्ला, अहिले पनि अत्तो पत्तो नै छैन वास्तवमा। एकातिर घरका समस्या होलान्, परिवारका, केटाकेटीका, अर्कोतर्फ आफ्नो पेसाको लागि यसरी सडकमा आउनु परेको छ निरन्तर, समस्या छैन? तपाईँलाई एज अ महिला पनि मैले जोडेर सोधेँ है यो प्रश्न,
यहाँले जुन प्रश्न गर्नुभयो यो जायज प्रश्न छ। स्वभावैले समस्याहरू छन्, ती समस्याहरूमध्ये पनि सबैभन्दा प्रायोरिटीमा हामीले के राख्नुपर्छ भन्ने कुरालाई हामीले मध्यनजर गर्दै आइराखेका छौँ। हाम्रा समस्याहरू नभएका होइनन्, समस्या नभएर यहाँ रमिता हेर्न आएको होइन। हाम्रो जिम्मेवारी र कर्तव्य ठानेर
यो बाध्यता जस्तो भयो तपाईँहरूको।
यो बाध्यता पनि हो, जिम्मेवारी हो, कर्तव्य हो शिक्षकको। आखिर यो सरकारले नै शिक्षा ऐन जारी गर्नु पर्थ्यो होइन, त्यो अहिलेसम्म जारी गर्न सकेको छैन। संविधान लागू भइसकेपछि 3 वर्ष
किन आलटाल किन गर्यो त सरकारले? सरकारलाई के फाइदा यो आलटाल गरेर भन्नुहोस् त? तपाईँले यत्रो लाखौँ शिक्षकहरू आज सडकमा हुनुहुन्छ, तर पनि सरकार आलटाल गर्दैछ भनेपछि सरकारको हिडन इन्ट्रेस्ट, फाइदा, पर्दा पछाडिको कुरो के हुनसक्छ भन्नुहोस् त?
अब त्यो त सरकारले नै बुझ्नुपर्छ। यो खासमा सरकारलाई पनि फाइदा छैन, यो राज्यको लागि फाइदा छैन, शिक्षकको लागि फाइदा छैन। आज जुन हिसाबले हामी सडकमा उत्रिराखेका छौँ नि, शिक्षक जमात जुन सडकमा उत्रिराखेको छ, यो शिक्षकको केवल शिक्षकको हितको लागि मात्रै होइन, यो राष्ट्रको शैक्षिक गुणस्तर विकासको लागि। जबसम्म शिक्षाको गति अगाडि बढ्दैन, शैक्षिक गुणस्तर अगाडि बढ्दैन, तबसम्म राष्ट्रको विकासको कल्पना गर्न सकिँदैन। तसर्थ राज्यले नै बुझ्नुपर्छ, सरकारले बुझ्नुपर्छ कि जबसम्म शिक्षाको विकास हुन्छ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ, अग्रगामी चाहिँ शिक्षा नीति अगाडि आउँछ, तब मात्र यो देशको विकासको सम्भावना छ। तसर्थ हामी त्यसरी आएका छौँ। सरकारले पनि यो बुझ्नुपर्छ। फेरि शिक्षक भनेको सचेत वर्ग हो, बौद्धिक वर्ग हो, हामीले घचघच्याउनु पनि आवश्यक छ, त्यो हाम्रो जिम्मेवारी पनि हो। त्यही हिसाबले हामी यो सडकमा उत्रेका छौँ, सरकारलाई सचेत बनाउन, झकझक्याउन, अल्मलिएको भए सही गोरेटोमा हिँडाउने हाम्रो दायित्व पनि हो नि त, त्यो हिसाबले हामी आएका छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you very much. हस्।
उहाँहरूले पानीको बोतलहरू जुन प्रयोग गर्नुभएको थियो त्यो पानीको बोतलहरू चाहिँ यहाँ फोहोर हुन्छ भनेर कलेक्सन गरेको दृश्य हामी देखाउन चाहन्छौँ र एउटा सन्देश जानुपर्छ। मैले अलिकति अगाडि आउनलाई भने एउटा सन्देश के जानुपर्छ भने हामीले सभ्य तरिकाले पनि हामीले सडक सङ्घर्ष या आन्दोलन गर्न सक्छौँ भने मैले एकैछिन रोकेँ ल अलिकति। तपाईँहरू यो फोहोर कलेक्सन गरिरहनु भएको छ, कतिपय आन्दोलनहरूमा चाहिँ यसरी फोहोर कलेक्सन गरेको हामीले देखेका छैनौँ होइन, यसले के सन्देश तपाईँहरू दिँदै हुनुहुन्छ भन्नुहोस् त?
हजुर, हामी यस्तो छ, अब हामी चाहिँ शिक्षक भयौँ। शिक्षकहरूले वास्तवमा भन्ने हो भने बालबालिकालाई मात्र होइन कि ठुलो मान्छेलाई पनि पढाउनु जरुरी छ। अझ विशेष गरेर आन्दोलन हुने ठाउँहरूमा त अत्यधिक फोहोर हुने गर्छ, कसैले चासो हुँदैन, आउने भाषण दिने गर्ने जाने। अनि हामी चाहिँ शिक्षक हौँ। एक त शिक्षकहरूले नै पानी खाएको बोतलहरू छ होइन।
हो
अब हामी चाहिँ काठमाडौँ, म चाहिँ काठमाडौँ जिल्ला राज शिक्षकको अध्यक्ष, उहाँ काठमाडौँ महानगरको अध्यक्ष हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ। राज शिक्षकले चाहिँ हामीले गरिरहेछौँ यो राज शिक्षकले।
यो कलेक्सन गरिरहनु भएको छ। जस्तो नि सर, अब मैले तपाईँ समय सरै भने आज तपाईँहरूले चाहिँ एउटा बटम लाइन बनाउनु भएको छ, यो ऐन जारी गर्नुपर्छ, हिजोको उदार सम्झौता भयो, अब हामी मान्दैनौँ भनेर बटम लाइन छ।
हजुर हजुर
तपाईँ त काठमाडौँको हुनुभयो, तर यो देशैभरिबाट विभिन्न जिल्लाबाट यहाँ आउनु भएको छ। आज 1 लाखभन्दा बढी शिक्षकहरू चाहिँ हामीले यहाँ देखिरहेछौँ।
हुनुहुन्छ, हजुर
तर सरकारले चाहिँ एक किसिमले दलका नेताहरूले अब यहाँ प्रायः त प्रधानमन्त्री प्रचण्डजी, देउवाजी, अब फेरि अब अहिले ओलीजी हुनुहुन्छ, अब जे जे भए पनि आखिर सरहरू टिचरहरू भनेको यस्तै हो, भोट आखिर हामीलाई आइहाल्छ, विकल्प पनि छैन, उहाँहरू त भोटसँगै होला नि त अन्तिम सरोकार भनेको त, त्यसले गर्दा भोट हामीलाई आइहाल्छ भन्ने खालको उहाँहरू एउटा कन्फिडेन्स देखिन्छ।
हजुर
तर तपाईँहरू चाहिँ ऐन जारी नगराउन्जेलसम्म हामी ब्याक हुँदैनौँ भनिरहनु भएको छ। यस किसिमको एउटा सभ्य आन्दोलन पनि गरिरहनु भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर। होइन, यस्तो एक त शिक्षक सभ्य नै हुन्छन्, किन एउटा
होइन, भोट तपाईँहरूबाट फिक्सै छ अरे।
समाजलाई सभ्यता सिकाउने शिक्षक हो। त्यसकारण हामीले तोडफोड नगरिकन शान्तिपूर्ण रूपमा पनि, जस्तो जवाहरलाल नेहरूको शान्तिपूर्ण त अङ्ग्रेजलाई भगाएको थियो नि त्यो भारतबाट, हाम्रो देशमा पनि बीपी कोइरालालाई हेरौँ, शान्तिपूर्ण आन्दोलनले व्यवस्था परिवर्तन भएको थियो, राणा शासन गएको थियो भने अहिलेको जुन ठ्याक्कै राणा शासन त नभनौँ, राणा शासन जस्तै शासन अहिलेका दलहरू जुन झझल्को आउनेहरू जुन दलहरूको शासन छ नि, त्यो शासन यसै गरेर फाल्न सक्छौँ भने हामीमा कन्फिडेन्स छ, एउटा विश्वास छ।
हो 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 झलझलको आउने भोट फिक्स छ होइन तपाईँहरूको?
होइन, 84मा अहिले धेरैलाई चाहिँ भाष्य के भइरहेछ भन्दा शिक्षकहरूले आफ्नो स्वार्थको लागि चाहिँ ऐन मागिरहेछन्, ऐन चाहियो भन्दा आफ्नो हक अधिकारका लागि लडिरहेछन् भनेको छ।
तपाईँहरूको ऐन जारी भए पनि नभए पनि
होइन, यो वास्तवमा चाहिँ अहिले सुधारिएको नयाँ शिक्षा ऐन आउनुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ। जस्तो 2028 सालमा त नेपालमा पञ्चायती व्यवस्था थियो नि त, पञ्चायती व्यवस्था ढलेर, लोक प्रजातन्त्र ढलेर, बहुदलीय व्यवस्था माथि पनि थप गणतन्त्र आइसक्यो। त्यति हुँदाखेरि पनि पञ्चायत व्यवस्था चाहिँ यिनीहरूलाई सुधारिएको चाहिने, अनि ऐन चाहिँ त्यही नै हुनुपर्ने भनेपछि अब शिक्षकहरूलाई दिन कन्जुसाइ गरिरहेका छन् नेताहरूले।
नियम कानुन चाहिँ त्यही छ। फेरि
हेर्नुहोस् है, अब उनीहरूलाई चाहिँ पूर्व भइरहँदाखेरि पनि उनीहरूलाई मान्छे चाहिने, उनीहरूलाई स्वकीय सचिव चाहिने, निजी सचिव चाहिने, सुरक्षाकर्मी चाहिने, अनि घर भाडा चाहिने, सबै चिज चाहिने, थप्दैछन् उनीहरू आफ्नो लागि, आफ्नो जीवन त मृत्यु नभएसम्मको लागि समेटिसकेका छन्। अब देश विदेशमा कहाँ कहाँ पैसा राखेका छन् भन्ने कुरा त फरक कुरा भइहाल्यो, त्यसमा त ठुलो कुरा अर्को पाटो भयो।
त्यो अर्को पाटो भयो छँदैछ।
तर शिक्षकहरूले चाहिँ अहिले जुन ऐन मागिरहेको छौँ हामीले, त्यो ऐन चाहिँ वास्तवमा के हो भन्दाखेरि सुधारिएको यो समय सापेक्ष ऐन हुनुपर्छ। जसले चाहिँ भन्दाखेरि अहिले हाम्रो माग के छ भन्दाखेरि धेरैलाई चाहिँ के भ्रम भइरहेछ भन्दाखेरि होइन शिक्षकहरूले आफ्नो मात्रामा होइन, नयाँ शिक्षा ऐन आयो भने उच्च अहिले हामी जुन माध्यमिक तहसम्मको 12 कक्षासम्मको शिक्षा निःशुल्क हुनुपर्छ भन्ने हाम्रो माग हो। जसले चाहिँ पिछडेका वर्गहरू जो चाहिँ आमा बुवा नभएका, आमा बुवा भए पनि आफ्नो छोराछोरीलाई चाहिँ राम्रो कलेजमा पढाउन सक्ने हैसियत नभएको, आर्थिक अवस्था नभएकोहरूको लागि पनि 12 कक्षासम्म निःशुल्क भयो भनेदेखि त पक्कै पनि उनीहरूले पनि निःशुल्क रूपमा पढ्न पाउँछन् भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दा यो शिक्षा ऐन आउँछ, आउनै पर्छ र यी नेताहरूले घुँडा टेक्नै पर्छ। हामी टेकाएरै छोड्छौँ,
तपाईँहरू नेताहरूलाई सरकारलाई घुँडा टेकाइदिनुहुन्छ, जारी गर्नै पर्छ ऐन।
टेकाउँछौँ हामी, ऐन गर्नै पर्छ, उपाय छैन। यिनीहरूले ढिलो चाँडो गरेर जस्तो 12 गते राष्ट्रपतिज्यूबाट चाहिँ संसद आह्वान भइसकेको छ।
हो, यही सदनमा आह्वान भइसक्यो तपाईँहरूकै लागि अरे।
त्यो भने हो, त्यो भनेको के त भन्दाखेरि अब यिनीहरूलाई फर्काउँ, त्यो आह्वान गरौँ, यिनीहरू फर्किन्छन् होइन। हामी 12 गते के अर्को 15 गतेसम्म पनि यहीँ बस्न तयार छौँ, जबसम्म शिक्षा ऐन जारी हुँदैन। शिक्षा ऐनभित्र तपसिलका बुँदाहरू फरक हुन सक्लान्, तर शिक्षा ऐन चाहिँ जसरी जारी हुनुपर्छ।
हुन्छ, धन्यवाद छ। र हामीले यहाँहरूलाई देखाइरहेका छौँ यो जुन किसिमको उहाँहरूले सन्देश दिइरहनु भएको छ, उहाँहरूले आफैले प्रयोग गरेकै बोतलहरू हुन्, पानीका बोतलहरू उहाँहरूले कलेक्सन गर्नुभएको छ, सफाइ अभियानमा पनि लाग्नु भएको छ। हामी यही भन्न चाहन्छौँ कि सरकारलाई एउटा शान्तपूर्वक गरिएको आन्दोलनबाट आएका कुराहरूलाई माग चाहिँ एड्रेस गरियो, सम्बोधन गरियो भने अरूले पनि त्यही सिक्छन्। अब शान्तिपूर्वक भएको आन्दोलनलाई व्यवस्था गरियो र भोलि उग्र हुन थाल्यो भने के हाम्रो मुलुकमा उग्र उच्छृङ्खल मात्रै आन्दोलनलाई आन्दोलन भनेर मान्ने सरकारले यो गलत चाहिँ म्यासेज जान सक्छ। त्यसैले गर्दाखेरि यस्ता कुरामा चाहिँ अहिलेको ओली सरकारले ध्यान दिनैपर्छ भन्ने कुरा पनि हामी आग्रह गर्न चाहन्छौँ। अब कति दिनसम्म यहाँ सडकमा आउने तपाईँहरू, कहिलेसम्म
अब हामीहरू चाहिँ सडकमा रहरले आएको होइन, हामी चाहिँ वास्तवमा बाध्यताले आएको हो। र सरकारलाई अहिले हामीले 2028 सालको शिक्षा नियमावली जुन सरकारले चाहिँ त्यही आधारमा देश गणतन्त्रमा गइसकेको छ, देश चाहिँ लोकतान्त्रिक प्रजातन्त्रमा गइसकेको छ, त्यस्तो अवस्थामा चाहिँ देश चाहिँ नयाँ शिक्षा नियमावलीले छलाङ गरेर युरोपियन स्ट्यान्डर्डको लेभलमा त्यसलाई चाहिँ इक्विभ्यालेन्ट गरेर शिक्षाको नीतिहरूलाई चलाएर त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने अवस्थामा चाहिँ अहिले शिक्षाको चाहिँ हामी यो पुरानै अवस्थामा रहेको कारणले गर्दा हामीले सरकारलाई सचेत गराउन आएको हो। हाम्रो कुनै स्वार्थ छैन नेपाल शिक्षक महासङ्घ।
सचेत भयो त सरकार? अब
सरकार यो कुराले कि उसले हामीले यो दिएको उसमा यो चाहिँ अहिलेको जुन क्याबिनेटमा अहिले यसको चाहिँ कुरा पनि चलिरहेको छ र अब यो चाहिँ शिक्षा नियमावलीलाई परिवर्तन गर्नुपर्छ, पुरानो ढर्राको शिक्षाले काम लाग्दैन भन्ने कुरा झकझकिएको छ र शिक्षकको धेरै मागहरू पनि करिब करिब सम्बोधनको नजिक नजिक पुगेको छ। अब दुई चारवटा कुराहरू क्रिटिकल सिचुएसनका कुराहरू छलफल भइरहेको छ। हाम्रो चाहिँ समानान्तर ढङ्गबाट एउटा आन्दोलन पनि गइरहेको छ र उता सरकारसँग पनि वार्ता भइरहेको छ र हाम्रो चाहिँ दुई लाइन सङ्घर्ष भएको कारणले गर्दाखेरि यो माग चाँडै नै हुन्छ र एक दुई दिनभित्रै चाहिँ सफल हुन्छ भन्नेमा चाहिँ र सरकारले हाम्रो यो ज्वलन्त समस्यालाई समाधान गर्छ भन्ने कुरा चाहिँ म चाहिँ एकदम अप्टिमिस्टिक छु।
विश्वस्त हुन्छ। हस्, thank you हजुर।
Thank you very much.